सबैजनालाई टाशी देलेक। योभन्दा अगाडि यो भिडियोमा चाहिँ हामीले तोङस्याकको पाठलाई पढेको थियो। अहिले चाहिँ हामीले च्यिस्यागलाई पढ्नेछौँ। यो पनि हामीले पाप सोधन गर्ने पाठ हो। यो हामीले एकदमै पढ्नुपर्छ। कसैले चाहिँ अब तोङस्याक पढ्नुभन्दा अगाडि पढ्छ, कसैले चाहिँ तोङस्याक पढिसकेर यो पाठलाई पढ्छ, तर पढ्नु चाहिँ पर्छ है। अनि यो पाठलाई चाहिँ हामीले बिस्तारैसँगले झोलङ नगरिकन पढ्नेछौँ। र म यहाँ तपाईँहरूलाई थोरै अर्थ पनि बताइदिनु पर्यो यसको। हामीले सुरु गरौँ। यो पाठलाई चाहिँ च्यिस्याग भनेर भन्नुपर्छ। लामा दोर्जे जिन्पा छेन्पो ला सोक्पा ཕྱོགས་བཅུ་ན་བཞུགས་པའི་སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའ་ཐམས་ཅད་བདག་ལ་དགོངས་སུ་གསོལ། བདག་མིང་། བདག་भनेको आफू, मिङ भनेको नाम भनेको, यहाँ चाहिँ नाम भन्नुपर्छ। འདི་ཞེས་བགྱི་བའི་ཚེ་འཁོར་བ་ཐོག་མ་མ་མཆིས་པ་ནས། ད་ལྟ་ལ་ཐུག་གི་བར་དུ་ཉོན་མོངས་པ་འདོད་ཆགས་དང་ཞེ་སྡང་དང་གཏི་མུག་གི་དབང་གིས་ལུས་ངག་ཡིད་གསུམ་གྱི་སྒོ་ནས་སྡིག་པ་མི་དགེ་བ་བཅུ་བགྱིས་པ་དང་། མཚམས་མེད་པ་ལྔ་བགྱིས་པ་དང་། དེ་དང་ཉེ་བར་ལྔ་བགྱིས་པ་དང་། སོ་སོར་ཐར་པའི་སྡོམ་པ་དང་འགལ་བ་དང་། བྱང་ཆུབ་སེམས་དཔའི་བསླབ་པ་དང་འགལ་བ་དང་། གསང་སྔགས་ཀྱི་དམ་ཚིག་དང་འགལ་བ་དང་། ཕ་དང་མ་ལ་མ་གུས་པ་དང་། མཁན་པོ་དང་སློབ་དཔོན་ལ་མ་གུས་པ་དང་། གྲོགས་ཚངས་པ་མཚུངས་པར་སྤྱོད་པ་རྣམས་ལ་མ་གུས་པ་དང་། དཀོན་མཆོག་གསུམ་ལ་གནོད་པའི་ལས་བགྱིས་པ་དང་། དམ་པའི་ཆོས་སྤངས་པ་དང་། འཕགས་པའི་དགེ་འདུན་ལ་སྐུར་བ་བཏབ་པ་དང་། སེམས་ཅན་ལ་གནོད་པའི་ལས་བགྱིས་པ་ལ་སོགས་པ་སྡིག་པ་མི་དགེ་བའི་ཚོགས་བདག་གིས་བགྱིས་པ་དང་། བགྱིད་དུ་སྩལ་བ་དང་། གཞན་གྱིས་བགྱིས་པ་ལ་རྗེས་སུ་ཡི་རང་བ་ལ་སོགས་པ། མདོར་ན་མཐོ་རིས་དང་ཐར་པའི་གེགས་སུ་གྱུར་ཅིང་། འཁོར་བ་དང་ངན་སོང་གི་རྒྱུར་གྱུར་པའི་ཉེས་ལྟུང་གི་ཚོགས་ཅི་མཆིས་པ་ཐམས་ཅད་བླ་མ་རྡོ་རྗེ་འཛིན་པ་ཆེན་པོ་ལ་སོགས་པ་ཕྱོགས་བཅུ་ན་བཞུགས་པའི་སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའ་ཐམས་ཅད་ཀྱི་སྤྱན་སྔར་མཐོལ་ལོ་བཤགས་སོ། མི་འཆབ་བོ། མི་སྦེད་དོ། ཕྱིན་ཆད་སྡོམ་པར་བགྱིད་ལགས་སོ། མཐོལ་ཞིང་བཤགས་ན་བདག་བདེ་བ་ལ་རེག་པར་གནས་པར་འགྱུར་གྱི། མ་མཐོལ་མ་བཤགས་ན་ནི་མི་འགྱུར་རོ། हो, यहाँसम्म चाहिँ च्यिस्याग हो। अहिले यो यहाँदेखि यहाँसम्म चाहिँ अब यो साङ्चुभित्रकै चार लाइन निकालेको हो। यसलाई पनि हामीले पढिहालौँ न त। འདོད་ཆགས་ཞེ་སྡང་གཏི་མུག वाङ्गी नि लुइदाङ ङाकदाङ देशिन यितकी क्याङ दिक्पा दागी गिपा चिछिपा देदाक थाम्चे दागी सोसोर स्या। अब यसको अर्थ पनि थोरै मैले बताउनु पर्दाखेरि चाहिँ लामा भनेको चाहिँ आफ्नो मूल गुरु भन्नु चाहेको है, चावे लामा भनेर भन्नु चाहेको। चावे लामा चाहिँ दोर्जे जिम्पा छेन्पो हो भनेर भन्दैछ नि हैन। छेन्पोले महा भन्ने बुझ्यो, दोर्जे भनेको वज्र, जिम्पा भनेको धारण गर्नुभएको आफ्नो गुरु चाहिँ अनि महावज्रधारा भनेर चाहिँ बुझ्नुपर्छ। ला सोक्पा आफ्नो गुरु महावज्रधारा र ला सोक्पाले चाहिँ अरू सबै भन्ने बुझ्यो है। अरू सबै को को भन्दाखेरि छोक चुना दशौं दिशामा, छोक भनेको दिशा, चु भनेको 10 भन्ने बुझ्यो नि हैन। नाले चाहिँ महा भन्ने बुझ्यो। दशौं दिशामा सुखबी विराजमान हुनुभएको साङ्गे बुद्ध दाङले र झाङछुप सेम्पा बोधिसत्व भन्ने बुझ्यो नि है। झाङछुप सेम्पा भनेर बुद्ध र बोधिसत्व थाम्चे सबै दागला मलाई गौसुसोल कृपा गर्नुहोस्। दाग मिङ मेरो नाम, जस्तै अब मेरो नाम टासी छेपेल हो नि त अघि, यहाँनिर चाहिँ नाम लाउनुपर्छ, हजुरहरूको नाम जे छ त्यो लाउने। यहाँनिर चाहिँ दाग मिङ मेरो नाम यस्तो यस्तो से गिवे the से गिवे यो नाम गरिनेले चाहिँ छे खोरवा थोकमा मान्छे पार्नेस। यो संसारमा खोरा भनेको अब यो भवसागरलाई, यो संसारलाई बुझेको नि अघि। यो संसारमा अनादिकालदेखि दाताला अहिलेसम्म थुकी बढ्दो, अहिलेसम्म भन्ने बुझ्यो है। अनि दाताला थुकी बढ्दो अहिलेसम्म न्योनमोङपा अज्ञानता, अनि दोछाक दाङ, दोछाक भनेको लोभ, सेदाङ दाङ, सेदाङ भनेको रिस, र तिमुगी, तिमुक भनेको अज्ञानता, अनि अलस्यपना हुन्छ नि हैन, त्यसलाई पनि बुझेको, अज्ञानतालाई पनि बुझेको है। अनि दैछाक सेदाङ तिमुक भनेको छ नि हैन, यो तिनवटा चाहिँ दुख्चुम भनेर भन्छ, अर्थात् त्रिविष भनेको नि है। यो चाहिँ छेउभित्र एकदम धेरै आएको हुन्छ यिनीहरू चाहिँ है। यो अनि त्रिविषको कारणले गर्दाखेरि भनेको तिमुगी वाङ्गी त्यसको कारणले है, यो तिनवटाको कारणले लुइ ङा यि सुम, लुइ भनेको शरीर, ङाक भनेको वचन, हित भनेको हाम्रो मन। अनि यो दोछाक सेदाङ तिमुक यो तिनवटाको कारणले गर्दाखेरि चाहिँ हामीले शरीरले, वचनले, मन तिनवटाले चाहिँ गर्ने द्वारबाट चाहिँ दिक्पा भनेको पाप भनेको है। दिक्पा भनेको पाप, मिगेवा चु गिपादाङ। पाप चाहिँ कति प्रकारको छ भन्दाखेरि 10 प्रकारको छ भनेर भन्छ नि हामीले हैन। त्यो चाहिँ के हो भन्दाखेरि मिगेवा चु, मिगेवा चु। अनि 10 अकुशल कर्म भनेको गिपादाङ गरेको र 10 अकुशल कर्म चाहिँ लुगी मिगेवा सुम, अघि मिगेवा सी, इतिकी मिगेवा सुम भनेर भन्छ नि हैन। यी लुगी मिगेवा सुम शरीरले गर्ने तिनवटा पाप कर्महरू, वचनले गर्ने चारवटा पाप कर्महरू र मनले गर्ने तिनवटा पाप कर्महरू गरेर 10 अकुशल कर्म भयो नि हैन। अब यो शरीरले गर्ने पाप तिनवटा के के हो भन्दाखेरि चाहिँ हामीले अनि हत्या गर्नु, व्यभिचार गर्नु, चोरी गर्नु हो, मिगेवा चुमा पऱ्यो नि एउटा हैन, शरीरले गर्नेमा पऱ्यो नि त। अनि वचनले गर्ने चाहिँ झुटो बोल्नु, त्यहाँदेखि चुग्ली लगाउनु, व्यर्थको कुरा गर्नु, अनि अरूलाई नराम्रो नराम्रो वचनहरू बोल्नु, यो चारवटा चाहिँ वचनले गर्ने पाप। मनले गर्ने पाप चाहिँ के के हो भन्दाखेरि चाहिँ मनले गर्ने पाप तिनवटा चाहिँ हामीले अरूलाई नराम्रो चिताउनु, त्यसलाई कसरी चाहिँ अब बिगारौँ, त्यसलाई कसरी चाहिँ अनि मारौँ, त्यसलाई कसरी चाहिँ अब एकदम डाउन बनाउँ भनेर सोचेर बस्छ नि, हो त्यो एउटा भइहाल्यो। अनि एउटा चाहिँ हो यसको कति राम्रो सामान त्यो चाहिँ मैले पाएको भए हुन्थ्यो, हो यसको कति राम्रो लुगा त्यो मैले पाएको भए हुन्थ्यो भनेर चाहिँ मनमा सम्झिन्छ नि हामीले होइन। अरूको चिज आफूलाई चाहिने हो, त्यो एउटा भइहाल्यो, दुईवटा भयो जम्मा गरेर है। अनि मिथ्या दृष्टि, अनि जस्तै अब बुद्ध धर्म छैन, बुद्ध धर्म होइन, बुद्धले भनेको मान्नु हुँदैन भनेर भन्छ नि, त्योसँग गरेर तिनवटा चाहिँ मनले गर्ने भयो है, मनले गर्ने पाप। अनि शरीरले गर्ने तिनवटा, अनि वचनले गर्ने 4वटा 7वटा भइहाल्यो, अनि मनले गर्ने 3वटा पाप गरेर चाहिँ 10वटा भयो नि त हैन। त्यसैले गर्दाखेरि यहाँ मिगेवा छु भनेको। र छामेपा ङा भनेको चाहिँ के हो भन्दाखेरि असीम महापाप भनेर चाहिँ हामीले बुझ्नुपर्छ। त्यो चाहिँ के के हो भन्दाखेरि आफ्नो आमा मार्ने, बुबा मार्ने 2वटा भइहाल्यो, अर्हतहरूलाई मार्ने, आफ्नो गुरुहरू मार्ने है, अनि धार्मिक सङ्घ भेद गर्ने, बुद्ध धर्मको सङ्घहरू भेद गर्ने। अहिले त्यस्तोहरू धेरै पाइन्छ नि हैन। गुम्बाभित्र जाने, गुम्बामा गएर चाहिँ गुम्बाको अध्यक्षहरू बने के के भनेर चाहिँ त्यहाँदेखि बिचमा फेरि के के भनेर के के गरेर बस्छ नि त। अब गुम्बालाई पनि खास त गुम्बा भनेको त शून्य ठाउँ जहाँ चाहिँ अब बुद्ध धर्मको अभ्यास अध्ययन अघि त्यो गर्ने ठाउँ हो नि त, साधना गर्ने ठाउँ हो नि त। त्यसलाई चाहिँ साधना गर्नु नदिएर ए किसिम गर्छ नि, त्यो एउटा भइहाल्यो। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि सङ्घको भेद हुन्छ, दुई पक्ष तीन पक्ष हुँदै जान्छ, सङ्घहरू आफ्नो आफ्नो प्रकारको हुँदै जान्छ है। त्यो गर्नु पनि ठुलो महापाप हो। अनि त्यस्तै गरेर बुद्धको शरीरबाट रगत निकाल्नु, यो चाहिँ अहिले छैन नि त। जब बुद्ध हुनुहुन्थ्यो त्यतिखेर चाहिँ त्यो, अहिले चाहिँ हुनुहुन्न। अहिले चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अहिले चाहिँ अनि बुद्धको मूर्तिहरूलाई, ढोल्माको मूर्तिहरू भयो, गुरुमुजीको मूर्तिहरू भयो, मूर्तिहरूलाई फुटाउनेहरू गर्छ नि है, हो तिनीहरूलाई राख्दा पनि भयो। तर मेन चाहिँ बुद्धको शरीरबाट रगत निकाल्ने भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। यो पाँचवटा चाहिँ असीम महापाप भनेर चाहिँ भन्छ, सीमा नै छैन, मर्ने बित्तिकै वज्र नर्कमा गइहाल्छ अरे हो। त्यसैले गर्दाखेरि हामीले अहिले नभए पनि अब परपूर्वकालतिर त्यसरी चाहिँ गिपादङ गरेको छ भने भनेको आफ्नो आमा मारी पठाएको छ अथवा आफ्नो बुबा मारी पठाएको छ, गुरु अर्हतहरूलाई मारी पठाएको छ, सङ्घ भेद गरेको छ, बुद्धको शरीरबाट त्यसरी रगत निकालिदिएको छ भने भन्ने कुरा गिपादङ त्यसरी गरेको छ भने, माथिको त 10 अकुशल कर्म गरेको छ भन्ने बुझ्यो नि है। गिपादङ देदङ नेवर ङा गिपादङ, यो असीम महापाप जस्तै 5 प्रकारको पापहरू गरेको हो भनेको। र सोसोर थर्पी धोम्पा दङ गेलवा दङ भनेर भनेको छ नि हैन। सोसोर थर्पा भनेको चाहिँ अनि प्रतिमोक्ष भनेर भन्छ नि त। यो जुन चाहिँ धोम्पा भनेको शील भनेको, यो शील चाहिँ सोसोर थर्पा, अनि हामीले शील पालन गरेर चाहिँ जबसम्म हामी मर्दैनौँ तबसम्म चाहिँ यो शील पालन गर्छु। यो शील पालन गरेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अनि बुद्धत्व प्राप्त गरोस्, मैले सुख पाओस्, मैले शान्ति पाओस् भनेर चाहिँ सोसोर थर्पा भनेर भन्दैछ नि हैन। आफू आफू आफ्नो लागि मात्रै सम्झिने अघि त्यसलाई चाहिँ सोसोर थर्पा भनेको, सोसोर थर्पे धोम्पा भनेर भन्छ नि। यो चाहिँ हामीले चाहिँ हिनयानको शील भनेर चाहिँ बुझ्नुपर्छ। त्योसँग चाहिँ गेलवादङ है, यो शीललाई पालन गरेर बस्नुपर्ने, तर नगरी पठाएको, शील भङ्ग गरी पठाएको, शीललाई बिगारी पठाएको, शीलदेखि चाहिँ उल्टा भएर बसेकोलाई गेलवा भनेको। र झङचुप सेम्पी लापा दङ गेलवा दङ, झङचुप सेम्पा भनेको बोधिसत्व भनेको, बोधिसत्व हिलेको, बोधिसत्वको लापा, बोधिसत्वले अब पालन गर्नुपर्ने हुन्छ, शिक्षाहरू लिनुपर्ने हुन्छ, अनि बोधिसत्वले जे जे गर्नुपर्ने हुन्छ त्योदेखि चाहिँ गलवा, यो उल्टा गरेर गएको बोधिसत्वको जति पनि लापाहरूलाई छ, शिक्षाहरूलाई छ, हामीले पालन नगरेर चाहिँ उल्टा गरी पठाएकोलाई गेलवा। र दाङले र साङ्गाकी धम्छिक दङ गेलवा दङ। ओ साङ्गाक भनेको के हो? अनि गुहे तन्त्र भन्ने बुझ्यो, वज्रयान भन्ने बुझ्यो नि है। गुहे तन्त्र वज्रयान किलेको, वज्रयानको चाहिँ धामछिक भनेर भन्छ है। वज्रयानको धामछिक भन्छ भने सोजर थर्पाको धोम्बा भनेर भन्छ। शिल नै हो शिल। अनि हामीले भिक्षुको शिल भन्छ नि हैन, भिक्षुको शिल चाहिँ धोम्बा भनेर भन्छ। अनि बोधिसत्वको चाहिँ लापा भनेर भन्छ भने, अनि वज्रयान गुह्यतन्त्रको चाहिँ वज्रयानको चाहिँ हामीले शिल भन्दैनौँ, धामछिक भनेर भन्छ। धामछिक दङ, यो धामछिकदेखि चाहिँ गलवा अनि उल्टा भएर गएको, गुरुले चाहिँ माथिबाट वचन दिनुहुन्छ नि, गुरुको वचनदेखि चाहिँ उल्टा भएर गएको हो भनेको, त्यस्तो छ भने भनेको। फादङ माला माघी पादङ, फा भनेको आफ्नो बुबा, दाङले र मा भनेको आमा, लाई माघी पादङ आदर नगरेको हो भनेको। आफ्नो आमा बुबालाई आदर नगरेको छ भने पनि हामीलाई पाप लाग्ने भयो नि त। अनि त्यसैले गर्दाखेरि त्यो पनि स्याक्पा गर्नु पर्यो। त्यो भनेको खेन्पो दङ लोपन ला माघी पादङ, खेन्पो खेन्पो भनेर भन्दैछ नि। खेन्पो भनेको अहिले यहाँ हामीले अब खेन्पो खेन्पो भन्छ अनि लोपेन लोपेन भन्छ नि, उहाँहरूलाई बुझाउने होइन, हामीलाई शील प्रदान गर्ने खेन्पो र लोपेन हुनुपर्छ नि त होइन। उहाँहरूलाई बुझाएको, उहाँहरूलाई पनि हामीले आदर नगरेको छ भने भन्ने बुझ्यो। र हामीले चाहिँ अहिले अनि जति पनि हाम्रो खेम्पोहरू हुनुहुन्छ उहाँहरूलाई बुझ्दा पनि भयो, लोपेनहरू हुनुहुन्छ उहाँहरूलाई बुझ्दा पनि भयो है। उहाँहरूलाई पनि आदर गरेको छैन भने त्यो पनि हामीलाई पाप लाग्ने भयो नि त। किन भन्दाखेरि खेम्पो लोपेन भनेको त त्यतिकै भएको त होइन नि त। अनि बुद्ध दर्शनलाई चाहिँ धेरै अध्ययन अभ्यासहरू गरेर साधनाहरू गरेर चाहिँ त्यसरी आफ्नो पद पाएकोलाई भन्ने हो नि त है। अनि उहाँहरूलाई पनि माग्वी पदङ त्यसरी चाहिँ आदर गरेको छैन भने भन्ने कुरा हो। र विशेष गरेर चाहिँ यो अहिले मैले अघि सुरुमा भनेको जस्तै अनि शील प्रदान गर्नुहुने खेन्पो लोपेनलाई बुझ्नुपर्छ है, उहाँहरूलाई पनि आदर गरेको छैन भने। र ढोक छङपा छुङपर चेपा नाम्ला माघी पादाङ, ढोक भनेको हाम्रो मित्र भन्ने बुझ्यो। छङपा छुङपर चेपा भनेको चाहिँ एकदम शीलमा बसेर चाहिँ साधना ध्यान इत्यादि गरेर बसेको आफ्नो मित्रहरूलाई चाहिँ नाम्ला भनेको चाहिँ हरूलाई भन्ने बुझ्यो नि है। माघी पदाङ आदर नगरेको, त्यसरी एउटा गुरु होस् अथवा अरू गुरुबाट पनि त्यसरी चाहिँ यो बुद्ध धर्मको चाहिँ जति पनि अध्ययन अभ्यासहरू गरिरहेछ उहाँहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, घुस्याप गर्नु पर्यो, आदर गर्नुपर्ने हुन्छ नि। तर अहिले हामीले देख्दाखेरि आदरै नगर्ने के तपाईँको है, एकदम आदर गर्नुपर्छ नि। आदर गरेन भने चाहिँ यहाँनिर के भन्दैछ भन्दाखेरि माघी पदङ त्यो पनि अब ठुलो पाप लाग्ने भयो नि है, आदर नगरेको पाप लाग्ने भयो हो। त्यसैले गर्दाखेरि हामीले एकदम बुझ्नुपर्छ है यो कुराहरू चाहिँ। कन्छोक सुमला न्युपे ले गिपा दाङ, कन्छोक सुम भनेको त्रिरत्न भन्ने बुझ्यो है, बुद्ध धर्म सङ्घलाई बुझ्यो। अनि त्रिरत्नलाई लालेलाई न्युपे, न्युपा भनेको अत्याचार गर्ने, नराम्रो गर्ने, ले भनेको कर्म, गिपादाङ त्यसरी गरेको छ भने भनेको नराम्रो कर्म गरेको छ भने, नराम्रो गरेको छ भने त्रिरत्नको अब त्यसरी चाहिँ मूर्तिहरू है, त्यसरी छेहरू अनि छेदेनहरू बनाएर राखेको हुन्छ नि, त्यसलाई पनि न्योपा गर्छ नि त, कतिले बिगारिदिने फुटाइदिने हो त्यस्तोहरू गर्छ नि त, त्योहरू भनेको धाम्पी छु पङपा दाङ, धाम्पी छु भनेको सद्धर्म भनेको बुद्ध धर्मलाई चाहिँ हामीले चाहिँ सद्धर्म भनेर भन्नुपर्छ, सद्धर्म भनेर चाहिँ बुझ्नुपर्छ, सद्धर्म भनेर चाहिँ भनिन्छ। त्यसैले यहाँनिर धाम्पी छु भनेको। पाङबा दाङ हामीले त्यागी पठाएको छ भने त्यो पनि एउटा पाप नै हो कि हामीले बुद्ध धर्मलाई अपनाएको छैन भने त्यो अर्कै कुरा हो, अपनाएर पनि हामीले त्यागेको छ भने चाहिँ त्यो पनि एउटा पाप हुने भयो। धाम्पी छु पाङबा दाङ त्यसरी त्यागेको छ भने। र फक्पी घिदुन ला कुरुवा ताप्पा दाङ, फक्पी घिदुन भनेको अर्हत सङ्घ भनेको पञ्चमार्ग मध्ये चाहिँ यो तेस्रो मार्ग चाहिँ हामीले प्राप्त गरिसकेको हुनुपर्छ। छोक्लाम र झोरलाम त्यसमा चाहिँ फाक्पा भन्दैन, थोङलामदेखि माथि चाहिँ फाक्पा भन्छ नि होइन। थोङलाम प्राप्त गरिसकेको, थोङलाम र गुमलाममा अनि विराजमान हुनुभएको गेदुनहरूलाई सङ्घहरूलाई कुरुवा तापादाङ त्यस्तो नराम्रो नराम्रो भनेको हो भनेकी। र सेमचेन लास प्राणीलाई नेपे ले गिपा त्यसरी चाहिँ अत्याचार, नेपा भनेको अत्याचार गर्नु, नराम्रो गर्नु अनि कुटपिट गर्नु, हिर्काउनु ओर्नु है, मार्नु ओर्नुलाई भनेको नेपा भनेको चाहिँ। नेपे ले गिपादाङ, ले भनेको कर्म है, त्यस्तो नराम्रो कर्म गरेको लास सोक्पा इत्यादि दिक्पा पाप मिगिवी छोक, अकुशलको चाहिँ अनि छोक भनेको चाहिँ समूह भनेको अकुशलको समूह त्यसरी चाहिँ हामीले गरेको छ भने दागी गिपादाङ दाग गिस मैले गिपादाङ गरेको छ भने र गिदु चलवा दाङ अरूलाई त्यसरी गर्नु लागेको छ भने भनेको अरूलाई पनि गर्नु लाउनु भएन नि त, अरूलाई गर्नु लाग्यो भने पनि आफूले गरेको बराबरकै हो है। त्यसैले गर्दाखेरि गिदु चलवा दाङ अरूलाई पनि गर्नु लागेको छ भने सेनगी गिपाला जेसु इरङवा है, सेनगिस आफूले गरेको छैन अथवा आफूले अरूलाई पनि अराएको छैन, तर अरूले गर्दै गरेको चाहिँ हामीले देखियो अरे सेनगी गिपाला अरूले गर्दै गरेकोलाई चाहिँ जेसु इराङवा हामीले अनुमोदन गरिदिएको। जस्तै कसै मान्छेले अरू गरिबहरूलाई त्यसरी हिर्काइरहेछ अथवा कसैलाई त्यसरी पिटिरहेछ भने हामीले ओहो यो त ठिकै भयो, राम्रो भयो, खुचिङ भनेर भन्छ नि, त्यसलाई के भयो जेसु इराङवा भनेको। अर्को चाहिँ अब जस्तै गाई बाख्राहरू अनि कुखुराहरू धेरै मारेर खान्छ नि त है, त्यो मार्दै गर्दाखेरि पनि ओहो आज त मिठो हुने भयो, लु मासु लगेर पकाएर खान्छु भनेर चाहिँ अब त्यो हामीले सोच्छ नि होइन, त्यसलाई जेसु इराङवा भनेको है। त्यसरी चाहिँ हामीले जोड्नुपर्छ। अरूले गरेकोमा पनि हामीले अनुमोदन गरिदिएको लासोक्पा इत्यादि दोर्नास संक्षिप्तमा भन्ने हो भने थोरी दाङ थारपे गेक सु ग्युर्चिङ है। थोरी भनेको के हो त भन्दाखेरि चाहिँ मनुष्य लोक अनि असुर लोक अनि देवलोकलाई थोरी भनेको, थोरीसुम भन्छ नि हैन। र थार्पा भनेको मोक्ष भनेको, मोक्षको गेक, गेक भनेको बाधा, बाधा पुर्याउने भनेको गेक सुजुर्चिङ। त्यसरी चाहिँ पापहरू गरेको छ भने चाहिँ अनि हामीले चाहिँ कमसेकम यो थोरीसुममा भए पनि हामी जन्म लिनु त पर्यो, नत्र भए हामी मोक्ष नै प्राप्त गर्नु पर्यो नि अघि। त्यसको लागि चाहिँ हामीले पुण्य गर्नु पर्यो नि त। हामीले अकुशल कर्महरू गरेको छ भने हैन, अनि त्यो चाहिँ के भयो भन्दाखेरि गेक सुगिरबा मोक्षहरूको चाहिँ बाधा हुन्छ अरे। र खोरवादङ ङेन्सोङ्गी ग्युर ग्युरपिस, खोरवा भनेको यो संसार भनेको दुःखको संसार, र ङेन्सोङ भनेको दुर्गति, त्रिदुर्गति भन्छ नि हामीले हैन। पशुलोक, प्रेतलोक, नरकलोकलाई ङेन्सोङ भनेको, ङेन्सोङ सुम भनेर भन्छ। थोरीसुम भनेको देवलोक, असुरलोक, मनुष्यलोकलाई, ङेन्सोङ सुम भनेको पशु, प्रेत, नरकलोकलाई भनेको। ङेन्सोङगी ग्युर ग्युरपी ङेतुङ्गी छोक, त्यसरी चाहिँ हामीले पाप कर्महरू गरेको छ भने चाहिँ त्यो चाहिँ एउटा चाहिँ के भयो भन्दाखेरि थोरी र थार्पाको चाहिँ बाधा पुर्याउने भयो भने यो संसारमा भुलाइरहने र अनि त्रिदुर्गतिको चाहिँ हेतु भन्छ नि अघि, त्रिदुर्गतिमा जाने हेतु कारण चाहिँ बन्छ अरे अघि गिर गिरपे। अनि हेतुङ्गी छोक त्यस्तो नराम्रो पाप कर्महरूको समूह चाहिँ ची छिपा जति पनि छ थाम्चे सबै लामा गुरु दोर्जे जिम्पा अनि वज्रधारा छेम्पो महावज्रधारा आफ्नो चावे लामा महावज्रधारा ला सोक्पा इत्यादि छोक चुना दशौं दिशामा सुखपी विराजित हुनुभएका साङ्गे दाङ बुद्ध र चङ्चुप सेम्पा बोधिसत्व थामचेगी सबैको उहाँहरू सबैको चेन्गर आँखा अगाडि नै थोल्लो स्याक्सोस कि क्षमा याचना गर्छु भनेको। मिछा बोस म लुकाउँदिनँ, मिबेदोस कि जस्तै हामीले पाप कर्महरू गर्यो हैन, अन्जानमा पनि गरी पठायो भने त्योहरू चाहिँ लुकाउनु हुँदैन भनेर भन्छ। त्यो चाहिँ हामीले बुद्ध बोधिसत्वहरूको अगाडि चाहिँ हामीले क्षमा याचना गरिहाल्नु पर्यो, स्याक्पा गरिहाल्नुपर्छ अरे है, लुकाउनु हुँदैन भन्छ, एकैछिन पनि लुकाउनु भएन। अनि छिन्चेत अबदेखि चाहिँ दोम्पर घि लाग्छोस् कि, दोम्बा भनेको के हो, हामीले शिलमा बस्छु, शिल पालन गरेर बस्छु, कसैलाई नराम्रो गर्दिनँ अनि अकुशल कर्महरू गर्दिनँ, आजदेखि मैले प्राणी हत्या पनि गर्दिनँ, आजदेखि मैले चोरी पनि गर्दिनँ, आजदेखि मैले झुटो पनि बोल्दिनँ भन्नेहरू चाहिँ यहाँनिर छिन्चेत अबदेखि चाहिँ छिन्चेत सोक्ला बाम्या मिगेले भनेर चाहिँ यहाँ धेमेन मलमभित्र पनि बताएको छ नि होइन। आजदेखि चाहिँ अकुशल कर्म चाहिँ आफ्नो प्राण जानु परे तापनि गर्दिनँ भनेर चाहिँ भनेको थियो। यहाँ पनि त्यही भन्ने हो, छिन्चेत दोम्बर के लाग्छ आजदेखि चाहिँ म एकदम शील पालन गरेर आफूलाई चाहिँ अनि बाँधेर राख्छु, त्यस्तो अकुशल कर्महरू चाहिँ गर्दिनँ भन्ने कुरा हो। थोलसिङ स्याक्नास दा देवाला रेकपर नेपर गुर्गिस, त्यसरी चाहिँ हामीले चाहिँ स्याक्पा गऱ्यो भने चाहिँ दाक देवाला म चाहिँ एकदम सुख अनुभूति गरेर चाहिँ नेपर गुर्गिस बस्नु पाउँछ भनेर भन्दैछ। हामीले अनि पाप कर्महरू चाहिँ अन्जानमा गरी पठायो भने पनि त्यसलाई पनि स्याक्पा गरिहाल्नु पर्ने रहेछ नि है। स्याक्पा गऱ्यो भने चाहिँ दाक देवाला ए देवाला रेकपा नेपर गुर्गिस एकदम सुख के अरे सुखमा चाहिँ हामी बस्नु पाउँछ अरे। माथोल मास्याक नानी मिग्यो रोस, हामीले चाहिँ स्याक्पा गरेको छैन भने, त्यो पापहरूलाई धोएको छैन, प्रायश्चित गरेको छैन भने चाहिँ मिग्यो रोस हामी अनि एकदम सुख शान्तिसँगले चाहिँ बस्न पाउँदैन अरे। सुख शान्तिसँगले बस्न पाउनुको लागि चाहिँ हामीले चाहिँ आफूले अन्जानमा पनि भुलचुकमा पनि गरी पठाएको पापहरू छ भने चाहिँ त्यसलाई प्रायश्चित गर्नु पर्यो। जानी जानी त हामीले गर्नु पनि भएन है, अन्जानमा गरेको छ भने पनि हामीले त्यसरी चाहिँ स्याक्पा गर्नुपर्छ अरे। स्याक्पा गऱ्यो भने बल्ल हामी एकदम सुख शान्ति समृद्धि भएर चाहिँ अनि बाँच्नु पाउँछ, बस्नु पाउँछ भनेर भन्दै चाहिँ, नत्र भए त्यसरी चाहिँ बस्नु पाउँदैन भनेर चाहिँ यो पाठले भनेको। यो पाठ चाहिँ अब च्यिस्याग भनेर भन्छ है। अनि हामीले चाहिँ एकदमै पढ्नुपर्छ यो पाठहरू। बेलुका पढ्दाखेरि पनि राम्रो हो है। तुङस्याक अनि यो चिस्याकहरू चाहिँ बेलुका पढ्नु भयो भने पनि राम्रो हो, किन भन्दाखेरि दिनभरि हामीले कतै गएर मान्छेलाई अब त्यस्तो नराम्रो भनी पठाएको हुन्छ, नराम्रो सोची पठाएको हुन्छ, नराम्रो बोली पठाएको हुन्छ है, कसैलाई अब त्यसरी चाहिँ अब चित्त दुखाउने कुराहरू गरी पठाएको हुन्छ।
अनि त्यसैले गर्दाखेरि हामीले दिनभरिमा गरेको चाहिँ अनि बेलुका स्याक्पा गर्ने, सकेसम्म त अब त्यो पाप कर्महरू नगर्ने, भुलचुकमा गरी पठायो भने पनि त्यसलाई अनि बेलुकातिर यसो स्याक्पा गर्नुभयो भने राम्रो हो। यहाँसम्म चाहिँ अब च्यिस्याग भयो। यो त अब यसको भयो नि है, साङ्चो मोनलामको भयो। यसको पनि थोरै बताइदिउँ। दोइछाक सेदाङ तिमुक वाङ्गी नि, अब अघि माथि भनेको जस्तै दोइछाक भनेको अनि लोभ भइहाल्यो, सेदाङ भनेको रिस भइहाल्यो, तिमुक भनेको अज्ञानता। यो तिनवटाको वाङ्गी नि कारणले गर्दाखेरि ल्युदाङ ङाकदाङ देसिन इत्की क्याङ, यो शरीर र वचन र त्यस्तै गरेर देसिन भनेको त्यस्तै गरेर इत्की क्याङ, चित्तले पनि मनले पनि दिक्पा दागी गिपास, दिक्पा पाप, दागी मैले, गिपा गरी पठाएको, चिछिपा जति पनि छ, दे दाग त्यो सबै, थाम्चे सबै भनेपछि है दागी मैले सोसोरी स्याक्सोस आफ्नो आफ्नो जस्तो प्रकारले पाप गरेको छ त्यही हिसाबले चाहिँ अनि प्रायश्चित गर्छु भन्ने चाहिँ बुझ्यो यो पाठले है। र यसरी चाहिँ हामीले अलिअलि बुझ्दै, अलिअलि बुझ्दै होइन, सबै बुझ्दै पढ्नुभयो भने धेरै राम्रो हो। यो पाठहरू हामीले सधैँ पढ्नुपर्छ है त। मैले तपाईँहरूलाई यहाँनिर अर्थ पनि बताइदिएँ। यो भिडियोमा यति नै भन्न चाहन्छु। हस्त, धन्यवाद।